हेलो मेरो साथी हो, नमस्ते अनि सेवारो। आज चाहिँ रहेको छ 2083 साल वैशाख 2 गते। आज चाहिँ छ हाम्रो राजारानी लेटाङमा एकदमै विशेष धिमालहरूको मेला अनि पूजाआजा। अनि म चाहिँ आज त्यहाँनिर गइरहेको छु। तपाईँहरूले म सबै एकमुष्ट भ्लग मार्फत देखाउनेछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। त्यहाँनिर के कस्तो छ, हुनु त आन्तरिक पर्यटक स्थलीय ठाउँमा मान्छेहरू गइराखेको हुन्छन्, तर आज चाहिँ विशेष हाम्रो मेला र त्यहाँनिर पूजाआजा धिमालको विशेष मेला भएको कारणले गर्दाखेरि त्यहाँ गएर म भिडियोहरू भ्लग बनाउने छु। के कस्तो रहेछ त तपाईँहरूलाई देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर तपाईँहरूको क्रिया प्रतिक्रिया पनि दिनुहोला। Let's go to Rajarani मेला लेटाङ। साधनहरू चाहिँ यी नै हुन् है। म जाने, तर म चाहिँ अब त्यहाँनिर अलिकति अफरोड र अलिकति उकालो भएको कारणले स्कुटीमा है, म चाहिँ जाँदैछु बाइकमा। अनि मेरो साधन चाहिँ यही हो, यहाँ चढेर म जानेछु। साथीहरू जानु रेडी भइसक्यो अनि बाइक पनि रेडी छ जानुको लागि, तेल पनि टन्नै छ। र साथीहरू म चाहिँ अब पथरी चोक आइसकेँ, तपाईँहरूले देख्नुभयो। यो चाहिँ रहेको छ हाम्रो यलम्बर चोक, जहाँ चाहिँ हाम्रो यलम्बर राजाको मूर्ति छ। ल यो चाहिँ रहेको छ हाम्रो पथरीको मेन हाइवे है, यो चाहिँ हाम्रो महेन्द्र हाइवे। अब यहाँबाट चाहिँ जाते जानुको लागि म चाहिँ होइन लेटाङ चाहिँ लेटाङबाट जाने हो माथि, तर म चाहिँ जातेबाट जाँदैछु साथीहरू, किनभने जातेबाट अहिले बाटो राम्रो छ नि त, यताबाट उताबाट अलिक धुलै धुलो छ। तपाईँले हेर्नु सक्नुहुनेछ है। यो चाहिँ रहेको छ जाते है, जाते प्रवेश गरिसकेको छु मेरो साथीहरू। लेटाङ म प्रवेश गरिसकेको छु मेरो साथीहरू, तपाईँले देख्नुहुन्छ चाहिँ लेटाङको मुख्य चोक रहेको छ भने अब यहाँबाट हामी जाँदैछौँ सिधा साथीहरू। अब मेला जानुको लागि चाहिँ हामीले पुल कट्नुपर्छ सुरुमा, अनि पुल कटिसकेपछि चाहिँ टक्कसँग यो बाटो यता उत्तर जानुपर्छ, त्यहाँ एउटा बाटो छ। अब हेर्नुहोस् है मेरो साथीहरू, म बाटो फेरि यस्तै जाम है, धुलो त्यस्तै छ है। अहिले चाहिँ पुरा माथि जाने चाहिँ बाटो अब सुरु भयो मेरो साथीहरू है। तपाईँले हेर्नुहुन्छ बाटो अब माथि चढ्ने बाटो सुरु भयो। उकालोको बाटो यस्तो छ साथीहरू है। अब न साथीहरू बाटो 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 हेर्नु त बाटो, अम्मा अम्मा धुलो धुलो हेर्नु त धुलो, ओहो कसरी जान सकिन्छ यस्तो बाटोमा? आम्मा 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 आम्मा। मान्छेहरू तर हिँड्दै आउँदै पनि गर्दैछन्, हिँड्दै बाटो हेर्नु त साथीहरू, बाटो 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 बाटोको त्यस्तै टर्निङ छ, त्यही माथि ग्राभल धुलो उठ्दै ढुङ्गै ढुङ्गा। फाइनली साथी है आउनु चाहिँ आइपुगेँ है माथि ठ्याक्कै मेला लाग्ने ठाउँमा। तर अवस्था हेर्नुहोस् है तपाईँहरूलाई म यहाँ अहिले अवस्था हेर्नुहोस् है कस्तो भएर आएको थियो। अवस्था यस्तो छ है, बाइकहरू राख्नु। अब यहाँबाट चाहिँ मेला हामी लागेर परतिर जान्छौँ। अब हेर्दै जाउँ यहाँबाट कहाँ हो बाइक यस्तो राखौँ, त्यो बाइक पार्क गरौँ। मेरो साथीहरू है फाइनल आइपुग्यो। अब अवस्था हेर्नुहोस् यहाँ कस्तो छ, यहाँ धुलो धुलो। र मेरो अवस्था हेर्नुहोस् है साथीहरू, यो के हो यस्तो यार, यो लुगा के हो, यो लुगा यस्तै कलर छ यो, आम्मामा, यो के हो यस्तो यो। अनि यो म कहाँ यसो हेर्दाखेरि म होलो जोतेर क्या पुरा धान रोपेर पो आएको हो कि जस्तो पनि मलाई फिल भइरहेको छ साथीहरू। यो लुगाको हालत हेर्नु यहाँनिर, कसम भर्जिन भेष हो मेरो, यो भर्जिन भेषको हालत यस्तो भएको छ। अनि यहाँ हेर्नुहोस् जुत्ताको कलर कस्तो थियो कस्तो भयो। अनि बाइक हेर्नुहोस्, बाइकको अवस्था हेर्नुहोस् साथीहरू, यस्तो गिदी भएको छ कि साथीहरू, कसम होला है। म होइन अस्तिको भन्दा योपालि झन् साह्रो धेरै धुलो उडिराखेको रहेछ क्या। अस्तिको पालि पनि धुलो थियो तर यति साह्रो धेरै थिएन। अहिले हेर्नु यहाँ म अब आफैले आफैले नचिन्ने अवस्था भइसकेको छु मेरो साथीहरू। ठिकै छ, भगवान्को दर्शन गर्नको लागि भनेर आएको हो, अब गर्नुपर्छ, यतिको दुःख त केही होइन। अरू अब के के छ तपाईँलाई म देखाउने छु, तर धुलो चाहिँ एकदम बबाल लाग्छ है साथीहरू। म चाहिँ अब यो धुलो हल्का टकटक गर्नु पऱ्यो है, किनभने यत्तिकै धुलो लिएर जाँदा त सेतो पेन लगाएर आएको झन् साह्रो म त होइन, अब कालोमा झन् साह्रो सिधै सेतो देखिन्छ, सेतोमा चाहिँ अलिक कम देखिन्छ होला भनेर आएको। साथीहरू राजारानीको यो माथिल्लो फेदी भाग हो, अनि यहाँ चाहिँ मेला लागिरहेको छ, म पनि आइसकेको छु। अब यहाँनिर एकछिन डुल्छु, डुलेपछि सबैभन्दा सर्वप्रथम त म पूजा गर्न जान्छु, किनकि एकदम भोक लागेको छ। पहिला पूजा गर्छु, त्यसपछि त्यो खानेको व्यवस्था गर्छु। मेलाको भिड मेरो साथीहरू हेर्नुहोस् है, भिडहरू यस्तो छ भिडहरू।
ए हिलोलाई आफू लड्ने, हिलोलाई दोष दिने साला भन्दै। ए भगवान्, यहाँ चाहिँ टिकट काट्नुपर्ने बहिनी कति हो? ल ठिक छ, लु देऊ त, देऊ त। तेरो अब चाहिँ यहाँबाट सर तलसम्म पुगेर है जानुपर्ने हो। यहाँबाट एकदमै यहाँबाट चाहिँ हाम्रो यो सिँढी लगभग लगभग 300वटा त सिँढी छ है स्टेप। अनि 300वटा सिँढी चढेर झरेर चाहिँ ठ्याक्कै हामी पुगिन्छ पूजा गर्ने ठाउँमा, जहाँ चाहिँ मन्दिर छ हाम्रो राजा रानीको एकदम। मेरो साथीहरू, अब चाहिँ म ओह्रालो ओह्रालो झर्दैछु, हिँड्दैछु। यो बाटो चाहिँ लगभग लगभग ओह्रालो ओह्रालो कति 5 छिटो हिँड्नेलाई 10 मिनट नत्र भने। बहिनीहरूलाई नानीहरूलाई स्वागत छ। अनि धेरै भयो अब हेर्नु पऱ्यो। यो चाहिँ अलिकति धेरै भएर 20 10 20 रुपियाँ धेरै भएर अलिक थोरै गरिदिनु पर्ने भयो अरे हाम्रो भक्तजन धर्मावलम्बीहरू उहाँहरूलाई। साथीहरू हेर्नुहोस्, यहाँबाट सर त्यहाँबाट पास गरेर उता पल्लोपट्टि हो। अनि यहाँ चाहिँ पोखरी पनि तपाईँले देखिसक्नु होला। फाइनली शीतल ठाउँ आयो। अब यहाँनिर चाहिँ म त्यहाँसम्म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ अब ओह्रालो झरिसक्यो। अब चाहिँ हामी पारी गएर चाहिँ यहाँनिर मन्दिर जानेछौँ। मन्दिरमा गएर एकलट पूजा गर्नेछौँ। त्यसपछि के हुन्छ कसो हुन्छ त्यहाँनिर हेर्नेछौँ। मेरो साथीहरू, यो चाहिँ हाम्रो राजा रानीको ताल है। कस्तो दामी छ तपाईँले हेर्नु, यहाँबाट पनि देखिन्छ। योबाट यस्तो ताल छ, यहाँ छ है पूजा गर्ने ठाउँ छ है, मन्दिर छ। अनि विशेष गरी यही मन्दिरमा चाहिँ पूजा गर्न आउने मान्छेहरू। अनि के अरे धिमालहरूको विशेष चाड आज हो। उनीहरूले चाहिँ अलिक माथि गर्छन् पूजा भने यहाँनिर अन्य अरू धर्मावलम्बी हिन्दू धर्मावलम्बीहरूले चाहिँ यहाँनिर पूजा गर्छन्। साथीहरू, अब म चाहिँ पूजा गर्नको लागि मन्दिरमा पनि प्रवेश गरिसकेको छु। सबैभन्दा सुरुमा म यता ढोक्छु है। यता चाहिँ के अरे उयो दक्षिणा के अरे भेटी चढाउनु पर्दो रहेछ। अनि म भेटी पनि चढाउँदैछु। यहाँबाट चाहिँ भेटी चढाउँदैछु म यहाँनिर। एक ठाउँ भेटी चढाएँ है। यहाँबाट म घन्टी बजाउँदै भित्र छिर्दैछु। साथीहरू, म पनि घन्टी बजाउँदैछु। अब यहाँभित्र पनि पूजा गर्नेछु म। हेर्नु न, अब म चाहिँ यहाँनिर पूजा गर्दैछु मेरो साथीहरू है। धन्यवाद मेरो भाइ, यतिसम्म समय दियो, सानो नानीले समय दियो। सबै सोचेको कुरा छ, प्लिज मैले जति पनि सोचेको कुराहरू छन् मैले प्लिज भगवती माताले रक्षा गरून् भगवान् प्लिज। फाइनली अब पूजा पनि गरिसक्यो। ढुक्क अब तपाईँहरूलाई म यहाँबाट के के हो ठाउँहरू देखाउने छु है। त्यो है राजानीको यो विशेष प्रमुख यो पोखरी पनि हो एउटा विशेष त, किनभने यति उच्च ठाउँमा चाहिँ होइन तपाईँले अघि देखिसक्नुभयो, यहाँबाट अब डाँडा काँडा नै छैन, हेर्नु माथि ठाउँै छैन क्या। तर यो ठाउँमा पनि पानी कसरी उत्पत्ति भयो होइन, पानी कहाँबाट आयो अनि यो ताल कसरी बन्यो, एउटा किंवदन्ती धेरै धार्मिक अनुसार धेरै आफ्नो तरिकाले किंवदन्तीहरू पनि गरिन्छ। यहाँ चाहिँ फेरि होइन जुन तपाईँलाई देखाएको थिएँ यो पोखरी मात्रै होइन, यहाँ चाहिँ दुईवटा पोखरी छ क्या यस्तो ठाउँहरू, जस्तै एउटा यहाँ पोखरी, एउटा पोखरी यो हो भने अनि अर्को पोखरी तपाईँलाई यहाँ पनि छ क्या, यहाँ पछाडि पनि अर्को पोखरी छ है। तपाईँले सुरुमै देखाइसकेको थिएँ मैले, यहाँ हेर्नु होला, अर्को पोखरी यहाँ छ। यो ठाउँमा चाहिँ यस्तो ठाउँमा चाहिँ दुई दुईवटा पोखरी यति उच्च ठाउँमा कसरी भयो भन्ने कुराहरू चाहिँ अलिकति प्रश्नै गर्नुपर्ने, किनभने अब होइन धार्मिक आस्थाले अनेक अनेक भन्छ, तर पनि अब एउटा पोखरी त्यहाँ छ होइन, अनि अर्को पोखरी यहाँ छ है। यो पोखरी कसरी भयो, के भएर भयो, कसरी पानी कहाँको पानी आएर जमियो भन्ने कुरा चाहिँ यो चाहिँ धार्मिक किंवदन्ती अनुसार फरक फरक छ। मेरो साथीहरू, यो चाहिँ है नदीमा तपाईँहरूलाई म देखाइरहेको छु यहाँ चाहिँ। साथीहरू है, म तपाईँहरूलाई यो होइन जमेको ताल जस्तै यो तपाईँहरूलाई म एक राउन्ड घुमाएर देखाइदिन्छु है, कत्रो रहेछ कति ठुलो रहेछ भन्ने कुरो तपाईँले देख्नु होला। अहिले पनि तपाईँलाई देखाइरहेको छु पछाडि, अनौठो अचम्मकै कुरा हो। तपाईँहरूलाई म यो सबै हिँडेर देखाइदिन्छु कता कता कतिसम्म छ भन्ने कुरा। ल मलाई पनि है भाइले पुरा भोक लागेर चाहिँ आइसक्रिम खाँदैछु है। कतिको आइसक्रिम हो यो? 40 50 90 भयो त, 40 50 त नि।
एकछिन अब घुम्ने है, पूजासुजा सक्यो, अब गल्यो, एकछिन आइसक्रिम खाने बस्ने। कहाँबाट आउनुभएको अङ्कल तपाईँ?
बेलबारीबाट।
बेलबारीबाट। आज कतिखेर आउनुभयो यहाँनिर?
8 बजीतिर।
अनि 8 बजीसम्म अहिलेसम्म आउँदाखेरि हाम्रो अङ्कल चाहिँ त्यत्रो उकालोबाट कसरी साइकल लिएर आउनुभयो मैले थाहा पाइनँ। मैले बाइक पनि ल्याउनु साह्रो परिसकेको थियो। मजाले ल्याउनु भयो साइकल?
मजाले।
त्यत्रो उकालोमा कसरी ल्याउनु भयो?
गाडी पाएँ।
धुलो भएन? ए, गाडीमा लिएर ल्याउनु भयो?
गाडीमा ल्याएको।
भनेपछि अहिलेसम्म कति कति जस्तो बिक्री भइसक्यो त? यसो नडाँटी भन्नु, इमान्दारी छातीमा हात राखेर भन्नुहोस् त।
ल, 3000।
लगभग 3000को भनेपछि आज दिनभरिमा तपाईँको 6000को लगभग बिक्री हुन्छ।
3000।
होइन, दिनभरिमा?
दिनभरमा हुन्छ।
दिनभरिमा लगभग लगभग 6000 चाहिँ बिक्री हुन्छ। ल, मिहिनेत गरेर खानुपर्छ। दिनको 6000 पनि कमाउनु भनेको यहाँ सानोतिनो कुरा होइन साथीहरू। अल्छी गर्नु हुँदैन, श्रम गर्नुपर्छ, काम गर्नुपर्छ। दुःख गरे अनुसारको पैसा पाइराख्नुपर्छ अङ्कलले, होइन त? आफ्नो काममा खुसी हुनुहुन्छ नि?
एकदम खुसी हुन्छ।
ल ठिक छ, खुसी हुनुपर्छ आफूले।
राजारानीको मेलामा खुसी हुन्छ।
हुनुपर्छ। ल ल ठिक छ। ल मेरो साथी हो है, म चाहिँ है लगभग लगभग अब अन्त्यमा आइसकेको छु है। म त्यहाँबाट स्टार्ट गरेको थिएँ, तपाईँलाई देखाउँछु है। मैले यहाँबाट स्टार्ट गरेको थिएँ, अनि यहाँबाट घुम्दै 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 यो यति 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 घुम्दै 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 अहिले म ठक्क अब यहाँ आइसकेको छु है। अब यो चाहिँ लगभग लगभग है अब सकिन एक राउन्ड चाहिँ हान्नु आँटिसकेँ है मैले। ल मेरो साथीहरू है, तपाईँले देखिसक्नु होला मान्छेहरू आवत जावत अति नै धेरै छ है। यो ठाउँमा अरू बेला नर्मली थोरै मान्छे हुन्छ, तर अहिले चाहिँ विशेष दिन भएको कारणले गर्दाखेरि मान्छेहरूको आवत जावत धेरै छ। अब मेरो पनि गन्तव्य त्यहाँसम्म हो। त्यसपछि म पनि मेरो एक राउन्ड हानिसक्नेछु र अर्को वर्ष फेरि आउने बाचा गर्दा यो ठाउँबाट फेरि म बिदा हुनेछु। हेर्न सक्नुहुन्छ मेरो साथीहरू, यो चाहिँ एउटा हाम्रो ताल जस्तो रहेको छ। ल मेरो साथीहरू, फाइनली म एक राउन्ड हानिसकेको छु है। तपाईँहरूलाई देखाइदिन्छु, एक राउन्ड भइसकेको छ। अब मैले यो यही हो म अन्तिम। अनि एक राउन्ड हानिसकेपछि म अब है घर लाग्ने तर्फमा छु मेरो साथीहरू है। हाम्रो गाउँको दुई सिक पनि आइराखेको छ टोलीहरू है। टोलीहरू चाहिँ पुरा हाम्रो गाउँको मैले एकजना मात्रै एउटा भाइ अनि एकजना पार्टनर मात्रै देखेँ, अरू त गाउँको त्यसरी भेटिनँ। एक दुईजना सानो भाइ फुच्चीहरू देखेको थिएँ।
गइसक्यो नि हौ, घुरिसक्यो नि हौ, सबै गाउँको।
घुरिसकेको र। अनि कस्तो कतिचोटि भयो तिमी चाहिँ यहाँ आएको भन त?
यहाँ त चार पाँचचोटि भइसक्यो हौ।
चार पाँचचोटि भइसक्यो। चन्द्रे यहाँ चाहिँ हौ राजसम्म जस्तो थुतना बोकेर यार। खोइ कति भयो, कति भयो यहाँ आएको भन्छ?
भन्नु। मेरो यहाँ आएको 10 चोटि जस्तो भइसक्यो।
10 चोटि, मेरो 3-4 चोटि भयो यार। ल ठिक छ, एकदम राम्रो छ है टोलीहरू। ल
हामीलाई पनि देखाइदेऊ।
टोलीहरू देखेँ आइराखेको छ नि टोलीहरू। ल ठिक छ। अब यो एक राउन्ड मैले यहाँबाट एक राउन्ड हानेर चाहिँ यहाँ आइसकेको छु है। ल मेरो साथीहरू, अब यो सँगसँगै मेरो आजको जुन राजा रानीको लेटाङको जुन एउटा भ्लग थियो, यो भ्लग चाहिँ तपाईँहरूमा यहीँनिर बिदा गर्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। भ्लग कस्तो लाग्यो त अन्तिमसम्म हेरिदिनु होला, अनि कस्तो भयो तपाईँहरूको प्रतिक्रिया पनि दिनुभयो होला। राम्रो भयो राम्रो, अथवा नराम्रो भयो नराम्रो। अनि यो ठाउँमा तपाईँहरू पनि आउनुभएको थियो भने अथवा आउनुभएको छ भने कमेन्ट तल गरिदिनु पनि होला। र यो सँगसँगै अब मेरो भ्लग यहीँ इन्डिङ गर्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। Catch you next vlog, bye.